म श्याम कुमार राई, घर चाहिँ मेरो धरान 15 बाँचघोडा। अनि पेसाको हिसाबले म कानुन व्यवसायी। योभन्दा अगाडि म सुनसरी जिल्ला बारको उपाध्यक्ष। विक्रम सम्वत 1950 सालतिर चाहिँ यो फरानी, यो जङ्गल, घना जङ्गललाई चाहिँ फरानी गरेर चाहिँ बस्ती बसाल्ने काम भएको बुझिन्छ। त्यसमा विशेष गरी श्री 3 चन्द्र शमशेरको पालामा चन्द्र बजार भन्ने सानो एउटा बस्ती बसालेको देखिन्छ र त्यो चन्द्र शमशेरको जुन पालामा चन्द्र बजार भन्ने हालको पुरानो बजार अथवा पुरानो बजार भन्छौँ, धरानको पुरानो बजारको रूपमा अहिले चिनिन्छ। र त्यसपछि फेरि जुद्ध शमशेर, श्री 3 जुद्ध शमशेरको पालामा फेरि जुद्ध बजारको रूपबाट नामकरण गरेर हालको नयाँ बजार भनौँ न, हालको नयाँ बजार जुद्ध बजारको रूपमा बस्ती बसाल्ने काम श्री 3 जुद्ध शमशेरले गर्नुभएको रहेछ। त्यसरी नै यहाँ धरानको पुरानो यहाँको सहर चाहिँ यसरी विकास भएको देखिन्छ। र पछिल्लो कालमा धरान चाहिँ कस्तो भयो भन्दाखेरि धरान चाहिँ विक्रम सम्वत 2017 सालमा चाहिँ यहाँ पञ्चायत सुरु भइसकेपछि यो नगर पञ्चायतको रूपमा यसलाई विकसित भयो, होइन। त्यसै 2018 सालमा चाहिँ के भयो भन्दाखेरि यो 14 अञ्चल 75 जिल्लाको नामबाट नामकरण भइसकेपछि यो चाहिँ अञ्चलको मुख्य कार्यालय पनि धरान सहरको रूपमा थियो। पछाडि विराटनगर, अहिले विराटनगर सबै कार्यालयहरू सारिए, केही धनकुटा सारियो। जनसङ्ख्या मेन मूल कुरो चाहिँ जनसङ्ख्या नै भएको हुनाले जनसङ्ख्या जति वृद्धि हुँदै गयो अन्य व्यापार व्यवसाय नै फस्टिँदै जाने हो, होइन। त्यो भएको हुनाले आगामी दिनहरूमा धरानको हरेक हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, होइन, व्यावसायिक हिसाबले, जस्तै रियल इस्टेट व्यवसायकै हिसाबले, पर्यटनको हिसाबले यो धरान महत्त्वपूर्ण नै लाग्छ मलाई। हिजो विगतमा जस्तो हरेक व्यवसायलाई कुन ढङ्गले हेर्ने भन्ने खालको कुरा आउँथ्यो, होइन। पछिल्लो कालमा आएर जस्तो यो रियल इस्टेट व्यवसाय पनि फसिलो अवस्थामा छ, होइन। हुन त यो रियल इस्टेट व्यवसायलाई पहिला पहिला चाहिँ यसलाई नराम्रो दृष्टिकोणले हेर्ने चलन पनि थियो, होइन। यो जग्गाको अब व्यवसाय गर्ने, जग्गा र घर जग्गाको कारोबार गर्ने व्यवसाय भएको हुनाले यसलाई दृष्टिकोण फरक पनि थियो। अहिले पछिल्लो कालमा आएर यो रियल इस्टेट व्यवसाय पनि, होइन, राम्रै रूपमा मैले देखेको छु, होइन, देखेको छु। हुन त दुनियाँमा विकसित मुलुकहरूमा यो रियल इस्टेट व्यवसायले चाहिँ धनाढ्यहरूले गर्ने व्यवसायको रूपमा मानिन्छ र प्रतिष्ठित व्यवसायको रूपमा मानिन्छ। तर नेपालको सन्दर्भमा चाहिँ अलिक त्यो चेतना अलिक कम भएको हुनाले धेरै गाह्रो थियो। अहिले पछिल्लो कालमा यो व्यवसाय पनि फसिलो अवस्थामै छ। त्यसमा पनि विशेष गरी धरानमा त यो व्यवसाय निकै लामो समय भइसक्यो, 2050 सालदेखि सङ्गठित रूपमा नभए पनि असङ्गठित रूपमा काम गर्दै गरिरहेको थियो, होइन। र अहिले आएर यो राम्रै हिसाबले, होइन, फस्टिराखेको स्थिति छ, वृद्धिकै क्रममा छ। र मूलत अन्य थुप्रै व्यवसायहरू छन्, होइन। पर्यटनको व्यवसाय पनि त्यत्तिकै फसिलो अवस्था छ। शिक्षा स्वास्थ्य त झन् अपरिहार्य कुरा भइगयो, होइन। त्यसो भएको हुनाले अहिलेको स्थितिमा रियल इस्टेट व्यवसाय पनि एउटा व्यवसायको राम्रै केन्द्रको रूपमा हामी मान्छौँ। राइसिङ रियल इस्टेट नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गत इजाजत प्राप्त भएको कम्पनी हो, होइन। यो कम्पनी विशेष गरी नेपालको पूर्वाञ्चलभित्र, त्यसमा पनि धरानमा यो सङ्गठित रूपमा दर्ता गरेर सञ्चालन भएको यो पहिलो जस्तो मलाई लाग्छ, होइन। विगतमा पनि कम्पनी दर्ता गर्ने चलन चाहिँ थियो, हामीले पनि केही कम्पनीहरू दर्ता गरेर चलाएका थियौँ, होइन। धरान प्रोपर्टी डेभलपर्स भन्ने, विजयपुर प्रोपर्टी डेभलपर्स भन्ने कम्पनीहरू चलाएका थियौँ। त्यो चाहिँ के भयो भन्दाखेरि, कस्तो रहेछ भन्दाखेरि सुरुमै दर्ता गरिसकेपछि कतिसम्म कुन उद्देश्यले गर्ने हो भन्ने खालको कुरा आउँदो रहेछ। त्यो त्यति बेला चाहिँ हामीले नितान्तै सर्ट टर्मको जस्तो जग्गा किन्यो, किनबेच गर्ने अथवा कम्पनीमा केही जग्गा लाने, ब्याङ्किङ गर्ने अनि त्यसबाट फेरि त्यसलाई बिक्री वितरण गर्ने खालको सर्ट टर्म टाइपको भएको हुनाले त्यति त्यो संस्थागत गर्न सकिएन। त पछिल्लो कालमा यो टाइसन रियल इस्टेट कम्पनीले चाहिँ यहाँ पूर्वाञ्चलको धरानमा चाहिँ संस्थागत रूपमा गरेको मैले पाएँ, होइन। त्यसले भएको हुनाले यसको भविष्य मैले राम्रै देखेको छु यस कम्पनीको, र यहाँका उत्साहित युवाहरूको एउटा जमात पनि छ। त्यसो भएको हुनाले यसले दीर्घकालीन रूपमा राम्रै दिने परिणाम ल्याउला भन्ने मलाई लागेको छ।